पनि हेरिरहेको छु है, निरीक्षण गरिरहेको छ आधुनिक घरमा। यो त्योमा पनि हेर, अब कसमा आउँछ, यसमा पनि निरीक्षण गरिरहेको छ यो आधुनिक घर। यो पनि खाली छ।
हेर्नुहोस् हेर्नुहोस्।
हेर्नुहोस् है, केही समयपछि हेर्नुहोस्, करिब 2 घन्टापछि निरीक्षणपछि मौरीको हुल आउँदैछ। यो मेरो दोस्रो भेर हो, दोस्रो हो। यो पहिलोभन्दा पहिलो मैले भिडियो बनाउन सकिएन, कामको व्यस्तताका कारणले गर्दा। यो दोस्रो हो, यो दोस्रो भेर आउँदैछ। यो आधुनिक घरमा हो। पहिले चाहिँ आएको चाहिँ काठे बक्स जो हात त्यो अर्को जो गाउँघरको पारामा बनाएको बक्स हुन्छ त्यो, त्यसमा आएको थियो। यो चाहिँ आधुनिक घरमा आएको छ, आफै आएको छ। हेर्नुहोस्, करिब निरीक्षण गर्न आएको 2 घन्टापछि आइसकेछ। 2 घन्टामै आयो, कहीँ अब बसेको हुनु होइन, आइसक्यो। यस्तै मौरी सम्बन्धी भिडियो जानकारीको लागि यसलाई मौरीले कसरी ट्र्यापमा पार्ने त, कसरी आकर्षण गर्ने भन्ने सोचमा हुनुहुन्छ भनेपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भित्र बेल आइकन दबाएर भित्र गएर हेरेर मैले त्यस सम्बन्धी भिडियो बनाएको छु, स्वरम ट्र्याप सम्बन्धीको होइन, मौरीले कसरी आकर्षण गर्ने भन्ने भिडियो बनाइरहेको छु। म तपाईँलाई जति पनि अहिले स्वराम छ, मैले कति स्वराम आउँछ मेरो, त्यो सम्पूर्ण डिटेल तपाईँलाई बताउनु हुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, त्यही भन्न चाहन्छु। हेर्नुहोस्, गजब तरिकाले आइरहेको छ, यसै आउँछ।
नहीं अरे
हेर्नुहोस् है, तपाईँले पनि यस्तो उपाय गरेपछि मौरी आफै घरमा आइहाल्छ।
बोलाना गया है नि।
यो चाहिँ मेरो दोस्रो हो, यो पहिलो दिनमा आएको दोस्रो दिनमा हो, दोस्रो दिनको भेर हो। पहिलो दिनमा मैले भिडियो बनाउन सकिनँ। यो दोस्रो दिनमा चाहिँ म घरमै भएको कारणले भिडियो बनाएको हो। अब कसरी ट्र्यापमा पार्ने भन्ने विषयमा तपाईँ गाउँघरमा मौरी पालन गर्नु चाहनुहुन्छ होइन, कसरी ट्र्यापमा पार्ने, कसरी आकर्षण गर्ने भन्ने हुन्छ भने मेरो भित्र भिडियो गएर हेर्नुहोला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है, लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु।
उठिस लास्टमा जान्छ राजा रानी। त्यो पहिले
यसरी आउँछ, आफसे आप आउँछ होइन। तपाईँले मैले दिएको भिडियो अनुसार फलो गरेपछि, बनाएको भिडियो अनुसार फलो गरेपछि आफै आउँछ। तपाईँले यस्तै अरू मौरीका ट्र्याप सम्बन्धी अनि ट्र्याप गरेको अनि उ गरेको, यो त आधुनिक बक्समा आएको त्यो आएको, अनि अरूमा आएकोमा पनि म भिडियो बनाउन सक्छु।
धेरै
म भिडियो बनाएँ भने बनाउँछु होला है, काममा नफुर्सद भएको बेला चाहिँ बनाउँछु।
कम है।
हेर्दै गर्नुहोला, अपडेट म दिइरहनेछु। अनि यसको बारेमा केही जानकारी, मौरी सम्बन्धी केही जानकारी चाहिएको भए अनि कसरी बक्सहरू बनाउने अनि फ्रेमहरू कसरी बनाउने, यसको भिडियो सम्पूर्ण छ है। हस् त नमस्कार, अर्को भिडियोमा भेटौँ।